नमस्ते, म यहाँहरूको साथी सिलु। आज पनि एक कप चिया खाने समय मिठो बिहानीमा यहाँहरूसँग बिताउन आउँदैछु। शीतल सुरु हुन लागिसक्यो, अब चिसो चिसो मिठो चिसो सुरु हुन लागिसक्यो। अक्टोबर, आज कति, आज अक्टोबर महिनाको 13th भइसकेछ र सोमबार बिहानी कलेज जानु छ, मेरो काम जानु छ, तर जे नै भए पनि बिहानको केही समय चाहिँ म आफैसँग बिताउने गर्छु। एक कप चिया खाँदै आफैसँग चुप्पो लागेर बिताउन मन लाग्छ र त्यही समयको केही भाग लिएर चाहिँ यहाँहरूसँगै एक कप चिया खाने गरेको चाहिँ आज 37औँ दिन भइसकेछ। विगत केही दिन, हप्ता, महिनादेखि जुन एउटा 99 दिनसम्म मानसिक स्वास्थ्यको बारेमा कुरा गर्छु भनेर यात्रा सुरु गरेको थिएँ, त्यसमा धेरैजना जोडिनु भएको छ र त्यही संवादहरू, त्यही आफैले मोनोलगहरू संवाद बन्न थालेका छन् र ती कुराहरू गर्दै गर्दा हामी सबैको शारीरिक स्वास्थ्य मात्र नभई मानसिक स्वास्थ्यमा पनि के कुराले असर पार्छ, के कुराले खुसी दिन्छ, के कुराले दुःख दिन्छ भन्ने यस्तै यस्तै कुराहरू जब हामीले आफूबाट सुरु गर्छौँ, सबैभन्दा पहिलो कन्भर्सेसन त आफैबाट गर्छौँ। आफैलाई चेक गर्ने आफ्नो डक्टर त आफै हो। आफ्नो मनमा के भइरहेछ, आफ्नो तनमा के भइरहेछ त आफूलाई मात्र थाहा हुन्छ नि पहिला, होइन? र जब त्यहाँबाट सुरु गर्छौँ त्यसपछि चाहिँ हामी आएर आफ्नो परिवारहरूलाई सोध्न सक्छौँ, उनीहरूलाई पनि बुझ्न सक्छौँ, उनीहरूलाई बुझ्ने वातावरण सृजना गर्न सक्छौँ। तर हामी जब आफैसँग समय बिताउँदैनौँ नि, तब आफैलाई हेर्न छाडेको हुन्छौँ भने अरूको त झन् देख्दै देख्दैनौँ, आफ्नै पीडा ठुलो हुन्छ। अनि आज चाहिँ के विषयमा कुरा गर्दैछु भन्दा बिहान एक कप चिया खाएर मिठोसँग बसिरहँदा हिजोको दिन सम्झिरहेको थिएँ। हिजो चाहिँ एभरेस्ट डालस लायन्स क्लबले आयोजना गरेको एउटा कवि गोष्ठी र एउटा भेटघाट कार्यक्रममा सहभागी हुने अवसर मिलेको थियो। सहभागी मात्र होइन, त्यसमा चाहिँ उहाँहरूले त्यो कविता कार्यक्रममा चाहिँ एउटा निर्णायक भूमिकामा बस्नको लागि भन्नुभएको थियो र I was very honour to be that, होइन। तर त्यसमा भन्दा के आज सेयर गर्न चाह्यो भने ती कविताहरू अहिले बिहान सम्झिरहेको थिएँ चिया खाँदै, जुन कविताहरू चाहिँ प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो अथवा कुनै नभएर पनि मनमा टाँसिएर आएका छन्, मनमा जोडिएर आएका छन्। किनभने गाह्रो थियो कुन कविता राम्रो, कुन कविता नराम्रो भनेर भन्नलाई। त्यसमा भएका भावहरू, त्यसले बोकेका कथाहरू, त्यसले लिएर आएका व्यथाहरू, त्यसले छोएका मनहरू, त्यो त सबै कुरा त त्यो चार पाँचवटा बुँदामा सङ्गेटिनु पोसिबल थिएन। तर आज आएर के सम्झिरह्यो भनेदेखि एउटा नियमितता पुरा गर्नु पर्थ्यो, त्यो एउटा पुरा भए आफ्नो ठाउँमा छ। तर फर्केर आउँदा जुन कविताहरू मसँगै सँगै आए, मसँग बिहान बिउजिँदा पनि बिउजाएर एउटा ओठमा मुस्कान अरू मनमा एउटा आहा भन्ने छायो भने त्यो चाहिँ सक्सेस अफ राइटिङ भन्ने लाग्छ। र आज यो बिहान बसेर सम्झिरहँदा, हिजोको त्यो कविता प्रतियोगिता सम्झिरहँदा जसले लेख्नु भएको छ, जसले भन्नुभएको छ, कतिजनाले प्रतियोगी थिए, कति कविताहरू, कतिहरू चाहिँ अप्रतियोगी थिए, होइन, कम्पिटिसनमा भाग लिनु भएको थिएन। तर जसले लेख्नुभयो नि, त्यो लेख्नेहरूलाई उहाँहरूलाई साधुवाद दिन मन लाग्छ, धन्यवाद दिन मन लाग्छ र आहा भन्न मन लाग्छ। किनभनेदेखि जब हामी मानसिक स्वास्थ्यको कुरा गर्छौँ नि, हामीले आफूलाई प्रस्तुत गर्ने अथवा हामीले आफूलाई पोख्ने जब कुनै भाँडो पाउँछौँ अथवा त्यो एउटा आउटलेट पाउँछौँ, हामीसँग त्यो एउटा स्किल हुन्छ, क्षमता हुन्छ र गर्ने साहस हुन्छ। त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा धेरै धेरै सकारात्मक प्रभाव पारिरहेको हुन्छ। किनभनेदेखि मानसिक स्वास्थ्यमा तब कुनै त्यो प्रब्लमहरू निस्किन थाल्छन् जब चाहिँ हामीले त्यो कुरा मनभित्रै राखेर चाहिँ त्यसमा त्यो छोप्दै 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 एकपछि अर्को पत्र, अर्कोपछि अर्को पत्र गर्दै राखिरहेको हुन्छौँ। त्यही भएर चाहिँ आज यो बिहानीमा जब त्यो कविताहरू सम्झिँदा एउटा कविता नाम लिन चाहन्छु, आँधीको गीत। साह्रै मिठो कविता थियो, मनमा बसेर आएको कविता थियो। त्यस्तै हरेक कविताहरू कति राम्रा कविताहरू थिए र ती कविताहरू सम्झिरहँदा चाहिँ जब हामीले आफूसँग कनेक्ट गर्न थाल्छौँ नि त्यो कुराहरूलाई, भनेपछि हामीले आफूसँग भएका कुराहरूलाई व्यक्त गर्दा शब्दहरूको प्रयोग, शब्दहरूको सहायता लिएर जब आफूलाई पोख्छौँ नि, तब हाम्रो मन खाली हुन्छ, दिमाग खाली हुन्छ र खाली त्यो स्पेस हामी त्यसमा चाहिँ अरू कुरा नयाँ कुरा राख्ने ठाउँ बन्छ। तर हामी के गरिरहेको हुन्छौँ भने कति पुरानो कुराहरू राख्दै राख्दै गरिरहन्छौँ, त्यो चट्याङ जस्तो, चट्याङ होइन चट्टान जस्तो पारिरहेको हुन्छ त्यो पत्रिँदा पत्रिँदा, र भित्रभित्र त्यो एउटा शुष्कपन आएर चाहिँ त्यसले एउटा रोगको सृजना गरिरहेको हुन्छ भनेदेखि जब हामी बोल्छौँ, जब हामी लेख्छौँ, जब हामी कुरा सेयर गर्छौँ, जब चाहे त्यो एउटा आफ्नो मिल्ने साथीलाई केही कुरा बताउँ अथवा चाहिँ आफ्नो डायरीका पानाहरूमा केही पोखौँ, चाहे कविता लेखौँ, कथा लेखौँ, गीत गाउँ, गीत सुनौँ, यी कुराहरूले चाहिँ हामीलाई एउटा जीवनमा एउटा भइरहेको नियमितताबाट अलिकति फरक, अलिकति मिठो, त्यो गर्मीमा बसिरहँदा चिसो हावाको त्यो लहर कतैबाट आएर छोएर जाँदा जुन एउटा फ्रेसनेस हुन्छ नि, त्यो भाव दिन्छ। त्यसले गर्दा एउटा कविताको कार्यक्रममा सहभागी हुन पाउने एउटा निमित्त थियो भनेदेखि, तर त्यसबाट के भन्न चाहन्छु भनेदेखि लेख्नुपर्छ, भन्नुपर्छ। जसलाई लेख्न आउँदैन बोल्नुहोस् आफ्नो मनपर्ने मान्छेसँग, जसले तपाईँलाई जज गर्दैन, तपाईँको त्यो परिवारको सदस्य हुनसक्छ, साथी हुनसक्छ अथवा कोही मान्छे हुनसक्छ, जसले चाहिँ तपाईँको कुरा सुन्नुहोस्, सुनिदिनको लागि होइन, साँच्चीकै सुन्नुहोस् र तपाईँलाई खाली हुन दियोस्। जब तपाईँ आफू खाली हुन सक्नुहुन्छ, रित्तिन सक्नुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँको के भन्छ मानसिकतामा, मनमा, हृदयमा अरू नयाँ कुराहरू आउन सक्छन्, अरू सकारात्मक कुराहरू आउन सक्छन्। तर हामीले चाहिँ त्यो पोख्न जानेका हुँदैनौँ, पोख्न थालेको हुँदैन, लेख्न आउँदैन, बोल्न आउँदैन, त्यो मात्र होइन, जानुहोस्, त्यस्तो कुराहरूमा सहभागी हुनुहोस्, सुन्ने गर्नुहोस्, मन परेको गीत सुन्नुहोस्, भजन सुन्नुहोस्, किताब पढ्नुहोस्, गजल सुन्नुहोस्। ती कुराहरूले आफूले नलेखे पनि त्योमा एउटा मिठोपन, एउटा नरमपन, एउटा नयाँ भाव जोड्न थाल्छ। तर हामी चाहिँ हिजोको एपिसोडमा मैले भनेको थिएँ कि हामीमा कतिमा चाहिँ आफूले कस्तो बिचरा म बिचरा, यो पनि मलाई भएन, त्यो पनि भएन, मेरो त गीत सुन्ने समय पनि छैन, कविता लेख्न त मैले कहिले कहिले छोडिसकेँ, मेरो समय नै छैन, मलाई चाहिँ वातावरण नै दिइरहेको हुँदैन, कहाँ चाहे त म पनि गर्न सक्थेँ, मन त मेरो किन छैन र भनेर भन्छौँ नि। त्यो चाहिँ एक किसिमको हामीले आफूलाई नै एक्सक्युज दिइरहेको हो अरे। कुनै न कुनै बेलामा आफूले नलेखेको नै अरूको सुन्न सकिन्छ, अरूको पढ्न सकिन्छ। र 24 घन्टाको समयमा कुनै एउटा 5 मिनट, कुनै एउटा 10 मिनट त निकाल्न सकिन्छ, जसमा चाहिँ कुनै मनपर्ने कुरा अथवा आफूलाई जे कुरा गर्दा चाहिँ त्यसले मलम लागोस्, त्यसले चाहिँ आगोमा घिउ थपेको जस्तो नभएर त्यो आगोमा शीतलताले एकदम पानीको जस्तो शीतलता दिने कुरा गरोस्। र त्यस्तो कुराहरू हामीले आफैले खोज्नु नै पर्छ। आफूले खोजेर त्यो कुराहरूलाई आफूलाई काम लाग्ने कुराहरू हामीले त्यो राख्नु नै पर्छ, जगेर्ना गरेर राख्नै पर्छ। र यही प्रसङ्गमा भनिरहँदा अर्को एउटा पनि के जोड्न चाहेँ भनेदेखि, जब म आफूले सेयर गरिरहेको हुन्छ नि कहिले त्यो सानोदेखि नै एउटा डायरी लेख्ने बानी छ भनेर, त्यो चाहिँ पहिला पहिला ग्रेड सिक्सदेखिको त छ मसँग होइन। पहिला पहिला चाहिँ यत्तिकै कसले के गर्यो, आज के होमवर्क थियो, यो टिचरले भन्यो भन्ने लेख्थेँ भने पछि गएर चाहिँ आफ्नो जीवनमा आएका कुराहरू, त्यो चेन्जेस, परिवर्तनहरू, के गर्न चाहन्छु भन्ने कुराहरू, के भइरहेको छैनन् भन्ने कुराहरू लेख्दै गएर त्यो एउटा अहिले फर्केर हेर्दा चाहिँ विगत झन्डै अब त 4 दशकै पुग्न थालिसक्यो लेख्न थालेको मैले भनेपछि त्यसले चाहिँ एउटा थेरापीको पनि काम गर्दो रहेछ, आफूलाई खाली बनाउने, रित्ताउने काम गर्दो रहेछ, त्यसले गर्दा नयाँ कुरा भर्ने काम गर्दो रहेछ। र यो चाहिँ मैले कस्तो अनुभव झन्डै 40 वर्ष लामो अनुभवबाट बोलेकी, यत्तिकै बोलेकी होइन, आफ्नो अनुभवबाट। र जीवनमा सबैको जीवनमा दुःख नपर्ने त हुँदैन, पीडा नपर्ने त हुँदैन, दुःख छ संसारमा भनेर भगवान् बुद्धले भन्नुहुन्छ नि। दुःख हरेक मानिसको जीवनमा कुनै न कुनै समस्याहरू भइरहेको हुन्छन् हरेक दिन। यदि समस्या नै भएन भने, कुनै कुरा नै आइपुगेन भने, कुनै चुनौतीहरू नै आइपुगेन भने त त्यो त मान्छे नै भएन नि, रोबोट जस्तै भइहाल्यो नि। मान्छे छ, हामी छौँ, सास छ, जीवन छ र त समस्याहरू आइरहेका छन् र त चुनौतीहरू आइरहेको छन्। र साँच्ची नै पहिला पहिला बुवाआमाहरूले भनेको जस्तै जसले गर्न सक्छ, जसमा त्यो फेस गर्ने सामर्थ्य हुन्छ नि, त्यसैलाई चाहिँ ठुल्ठुलो चुनौतीहरू आउँछ अरे, चान्चुने मान्छेलाई ठुल्ठुलो चुनौती आउँदैनन् रे भनेर त्यो पोजिटिभली भन्नुहुन्थ्यो। साँच्चीकै हो जस्तो लाग्छ। त्यही भएर कहिलेकाहीँ सोची हेर्नुहोस्, यदि तपाईँको जीवनमा पनि समस्या नै समस्या आइरहेका छन्, एकपछि अर्को छ भनेदेखि सायद तपाईँमा त्यो रेजिलेन्स छ होला, सायद तपाईँले त्यो फेस गर्न सक्नुहुन्छ होला। र be thankful to those problems, किनभने जब ती समस्याहरू आउँछन् नि, त्यसले चाहिँ हामीलाई एउटा अवसर पनि दिन्छन्, कसरी त्यसलाई हेर्ने, कसरी त्यसको निवारण गर्ने, कसरी समाधान खोज्ने भन्ने अवसर पनि दिइरहेको हुन्छन्। तर जब हामीले ती आएका समस्याहरूले ओहो मलाई मात्र सबै कुरा, मलाई मात्र किन यस्तो भयो भनेर आफूलाई बिचरा बनाउँदै कमजोर बनाउँदै लान्छौँ नि, ती समस्याहरू जुन थोरै थिए त्यो ठुलो देखिने जति छ त्योभन्दा ठुलो हुनसक्छ। त्यसले हामीलाई थिच्न थाल्छ, त्यसबाट थिचेर हामी माथि निस्किन सक्दैनौँ। र मानसिक स्वास्थ्यमा कुरा गर्दा यो सिम्पल छ तर it's very complex as well. र तर सानातिना कुराहरू के गर्न सकिन्छ भन्दा चाहिँ आफूले आफूलाई हिजोको भन्दा आज अलिकति बेटर बनाउने त छँदैछ। हिजोको तुलनामा आज चाहिँ म त्यस्तै समस्याहरू आउँदा आज किन अलिकति कम विचलित भएँ त? ए हिजो आएको थियो, हिजोमा म यस्तो आत्तिएको थिएँ, डराएको थिएँ, एकदम मलाई एङ्जाइटी भएको थियो, तर आज यस्तै होला, यति त गर्न सक्छु भन्ने कसरी भयो त भन्दा हिजोको तपाईँ र आजको तपाईँमा यदि इन्च मात्र पनि, एउटा सानो मात्र पनि परिवर्तन आयो भने त्यो चाहिँ that is a very positive sign, that is a very good sign that that enables you to try for other step, अरू के गर्न सकिन्छ भनेर लान सकिन्छ। भनेपछि यस्तै सानोतिनो कुराहरू आफूभित्र आएका परिवर्तनहरूलाई जब हामीले हेर्न थाल्छौँ र त्यो परिवर्तनहरू लिएर आउनमा, आफूभित्र आउने त्यो पोजिटिभ परिवर्तनहरू ल्याउनमा सहायक तत्त्वहरूको रूपमा चाहिँ कहिलेकाहीँ हामी खालि काम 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 भन्छौँ, तर कहिलेकाहीँ मिठासको कुरा, सङ्गीतको कुरा, कविताको कुरा, रसको कुरा, जीवनको कुरा, त्यो कुराहरू पनि हामीलाई सुन्नलाई अलिकति समय दिनुपर्छ। लेख्नेहरू छ भने त एकदमै राम्रो हो। हिजो पनि नै अलि नै कविता कार्यक्रममा सहभागी हुने अवसर पाएँ। हरेक कविताहरू उत्कृष्ट थिए, आफूलाई कस्तोसँग निचारेर आफूलाई सबै राखेर लेख्नु भएको थियो र ती कविताहरू चाहिँ कति मनभित्र बसिरहेका छन्। ती कविताहरूलाई सम्झिँदा मनमा आमै आहा भने जस्तो लाग्छ, कति कुरा सिक्यो भने जस्तो लाग्छ। किनभने जब हामी किताब पढ्छौँ नि, कुनै पुरै किताबै राम्रो हुनुपर्छ भन्ने छैन, त्यसको सानो कुराले चाहिँ हामीलाई जीवनभरि प्रभाव पारेको हुन्छ। एउटा सिनेमाको एउटा कुनै सिनले चाहिँ जिन्दगीभरि सम्झेको पार्नेहरू गरेको हुन्छ भनेदेखि त्यो कविताका कुराहरू पनि कति कुराहरू चाहिँ मैले टेक अवे आफैले लिएर आएँ। सायद फर्स्ट सेकेन्ड थर्ड सबै हुन पोसिबल थिएन, किनभने कसको कम्पेरिजनसँग कोसँग गर्ने, एउटा आमाको धेरैवटा सन्तानहरू छन् भनेदेखि को भन्दा को राम्रो, को भन्दा नराम्रो कसरी भनेर। तर पनि ती कुराहरूले हामीलाई के दिइरहेको छ त, लेख्नेहरूलाई कसरी हेल्प गरिरहेछ त, हिजोको मभन्दा आजको म बेटर कसरी भइरहेको छु, अथवा मैले लेख्दा चाहिँ मलाई कस्तो आनन्द भइरहेछ, म कसरी खाली भइरहेको छु भन्ने र जसले पढिरहनु भएको छ, जसले सुनिरहनु भएको छ, त्यो कुराले मलाई कसरी चाहिँ छोयो त, कसरी चाहिँ मलाई त्यसले एक किसिमको मलमको काम गर्यो अथवा चाहिँ अलि बेटर हुनलाई मलाई त्यसले प्रोत्साहन दियो, उत्साह दियो भन्ने त्यसरी हुन्छ। भनेपछि हामीले जब भइरहेको वरिपरिका कुराहरूबाट केही कुरा सिक्न खोजेनौँ भने चाहिँ हामीले के भन्ठान्नुपर्छ भने ए मेरो दिमाग त यति धेरै भरिएको रहेछ कि त्यसमा कतै खाली ठाउँ नै रहेछ। स्टोरेज फुल भयो भने, हाम्रो फोनको स्टोरेज फुल भयो भने, कम्प्युटरको स्टोरेज फुल भयो भने चाहिँ हामीलाई प्रब्लम हुन्छ, के गर्ने कसो गर्ने भने आत्तिन्छौँ। तर जब हाम्रो मनको स्टोरेज फिल हुन्छ, जब हाम्रो हृदयको, हाम्रो दिमागको स्टोरेज फिल भएको कुरालाई हामीले वास्ता नै गरेको हुँदैनौँ। र मानसिक रोग भनेको त्यही स्टोरेज फुल भएको कुराले हो। त्यसलाई हलुकाउन, त्यसलाई बढार्न, त्यसलाई कसिङ्गर त्यो लगाउन नजान्दा भएको कुरा हो। त्यसले गर्दा मानसिक स्वास्थ्यको जब तपाईँले कुरा गर्नुहुन्छ, मैले नै कुरा गरिरहेको छु, यहाँहरू हामी सबैले कुरा गर्छौँ, त्यतिखेर चाहिँ हाम्रो मनमा लागेका त्यो धुलोहरू, जमेका धुलोहरूलाई त्यसलाई क्लिन गर्ने काम गर्ने। घरमा त भ्याक्युम लगाउँछौँ नै, कुचो लाउँछौँ नै, तर मनमा आफ्नो दिमागमा चाहिँ त्यो बेला बेलामा कुचो लगाउनुपर्छ, भ्याक्युम लगाउनुपर्छ, सफा पार्नुपर्छ। र त्यो सफा लाउनलाई क्लिन गर्ने कामहरू के गर्छ भन्दा कहिलेकाहीँ जीवनका सरस कुराहरू, साहित्य, दर्शन, मिठो सङ्गीत, भजन, प्रवचन, गजल, गीत, मिठा कथाहरू लेख्नेलाई त भइहाल्यो, त्यो आफूबाट पोख्नुहुन्छ, त्यो स्पेस खाली गर्नुहुन्छ, तर जसले पढ्नुहुन्छ उहाँहरूलाई पनि उत्तिकै मिठो असर त्यसले दिन सक्छ। त्यसले गर्दा आज यो 37 डेमा आइपुग्दा, यो मानसिक स्वास्थ्यको बारेमा कुरा गरिरहँदा एउटा यहाँसम्म जति आइपुगेको छु नि, केही नभए पनि मैले आफूले त्यो जानेको कुराहरू मेरो परिवारहरूसँग सेयर गरिरहेको छु। तपाईँहरू जसले सुनिरहनु भएको छ, यहाँहरूले पनि आफ्नो परिवारहरूसँग सेयर गर्नुहोला, कोहीसँग सेयर गर्नुहोला जानेको कुरा। त्यही त हो, एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले जीवनले हरेक दिन नयाँ कुरा सिक्ने अवसर दिएको छ मलाई पनि, र एकदमै आभारी छु जीवनदेखि। Life is really very beautiful if we let our eyes to open and see everything around us. भनिहालेँ, यति मिठो घाम लागेको छ, शीतल छ, सास फेरिरहेको छु। प्रब्लम त कति कति सबैको नै हुन्छ, काम पनि जानु छ, सबै कुराहरू अनेक चुनौतीहरू त भइहाल्छन्, तपाईँहरूकोमा छ, मेरोमा पनि छ। तर हामीले do we focus on all the obstacles, गर्नु नसकेको कुरा, हर्डल्स, चुनौती आएको प्रब्लम मात्र फेस गरिरहेछौँ कि के छ त्यसमा, के अवसरहरू, त्यो हेर्नलाई हामीले के गर्न सक्छौँ भन्नेमा फोकस गरिरहनु भएको छ। तपाईँ बिरामी छु भन्न चाहनुहुन्छ कि मेरो धेरै कुरा बिसेको छ, जस्ट बाहेक एउटा भन्न चाहनुहुन्छ, the choice is yours. यति भन्दै आजको दिन फेरि के भन्न चाहन्छु भने मिठा कविताहरू सुन्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, मिठा सङ्गीतहरू सुन्नुहोस्, लेख्नुहोस्, सेयर गर्नुहोस्। मन परेको कुराहरू बाँडेर खाँदा कस्तो आनन्द आउँछ नि, त्यस्तो गरेर त्यस्तै पढ्दा राम्रो लागेका कुराहरू, सुन्दा राम्रो लागेको कुराहरू, हेर्दा राम्रो लागेको कुराहरू आफ्नो मन मिल्ने मान्छेसँग सेयर गर्नुहुन्छ भने त्यसले अरूलाई एउटा कम्युनिकेसनको बाटो पनि सृजना गर्छ र आफूलाई साथी भन्छु नि म जहिले पनि, चाहे त्यो एक कप चिया खाँदै केही मिठो सुनेको कुरा, मिठो गुनेको कुरा त्यो सम्झेर बस्दा चाहिँ आफैलाई आनन्द फिल हुन्छ र त्यही साना साना थोपा थोपा आनन्दहरूले नै हाम्रो मानसिकको साथसाथै शारीरिक स्वास्थ्यमा चाहिँ एकदमै परिवर्तन लिएर आउँछ। अनुभवले बोलेको, एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले बोलेको र अध्ययन र अध्यापन दुइटै यसै विषयमा गर्ने भएर बोलेको र यहाँहरूले पनि आफ्नो जीवनको बागडोर आफैले नै लिनुहोला र कुचो लिएर बस्नुहोला। मन सफा गर्न, दिमाग सफा गर्न घर मात्र सफा गरेर पुग्दैन। Thank you for listening.